सर्वश्रेष्ठ भगवान को त भन्ने सबैलाई भित्रदेखि प्रश्न उठेछ के। अनि लास्टमा सबैसँग कोहीसँग फाइनल आन्सर नभेटिएपछि सप्तऋषिकोमा गएछन् सबै सम्पूर्ण हिन्दूहरू। सप्तऋषिमा पनि कोहीले ब्रह्माजी ठुलो, कोही किनभने सबैलाई जन्म दिएको ब्रह्माजीले हो, कोहीले विष्णुजी ठुलो किनभने विष्णुजी पालनकर्ता, कोही चाहिँ महेश शिवका भक्तले शिव ठुलो भन्दै गए। त्यसमा एउटा ब्राह्मण सप्तऋषि मध्ये नै सबभन्दा सर्वोच्च महर्षि भृगु। भृगुले के भन्नुभयो भने यहाँ हामी वार्तालाप गर्नुभन्दा जाम न त ब्रह्मा विष्णु महेशसँगै जाम, सोधम को सर्वश्रेष्ठ, अनि म परीक्षा लिन्छु है त तिनटैको भन्नुभयो र जानुभयो। उहाँका आफ्नै पिता ब्रह्मलोकमा गएर ब्रह्माजीको अगाडि प्रणाम पनि नगरिकन ठाडै उभिनुभयो। ब्रह्माजी रिसाउनु भयो, त मेरै सन्तान मेरै अगाडि ठुला कुरा गर्न आउँछस्, मलाई आउँदाखेरि आफ्नो शिष्टाचार भुलिस् भनेर गाली गर्नुभयो। महर्षि भृगु केही पनि नबोलिकन निस्किदिनु भयो। त्यसपछि कैलाश पर्वत जानुभयो। महादेवलाई पनि आँखा तरेर देखाउनु भयो। महादेव पनि आफै आँखा खोल्नुभयो र ओए भृगु, मसँग म महादेव हो, याद गर्नु, कैलाशमा छस्, मसँग तेस्रो आँख पनि छ, त्यही भएर मसँग यस्ता ठुलो आँख चाहिँ तरेर मलाई चाहिँ हेर्ने प्रयास दुस्साहस नगर भन्दै महादेव पनि रिसाउनु भयो। त्यहाँबाट पनि केही पनि नबोलिकन भृगु फर्के। विष्णुलाई भेट्न विष्णुलोक जानुभयो, क्षीरसागर जानुभयो। त्यहाँ जाँदाखेरि विष्णुजी योग निद्रामा हुनुहुन्थ्यो। भृगु आएको थाहा भएन, मतलबै भएन। त्यसपछि रिसाएर डाइरेक्ट विष्णु भगवानको छातीमै लात हानिदिनु भयो। ब्राह्मण है, भगवान विष्णुको छातीमा लात हान्नुभयो। तर विष्णु भगवान चाहिँ आहाहा मेरो वज्र जस्तो छातीमा तपाईँको खुट्टा पैताला पर्दा त्यहाँ दुख्यो होला भनेर झन् मालिस जस्तै गरिदिनु भयो भगवान विष्णुले भृगुको। भृगु चाहिँ तुरुन्त करुणामय भई माफी मागेर मलाई माफ गरिदिनुहोस्, म त परीक्षा लिन आएको, मेरो नजरमा आजदेखि सर्वश्रेष्ठ तपाईँ नै हुनुहुन्छ भनेर भन्नुभयो। ठिक छ, यो प्रसङ्ग सिद्धियो। तर माता लक्ष्मी रिसाउनु भयो। उहाँकै अगाडि उहाँकै श्रीमानको छातीमा लात हानेको देख्दा ब्राह्मणलाई श्राप दिइदिनु भयो, तिमी जुन मद पदको मदले गर्दा तिमी आज तिनटै लोकमा तिनै त्रिदेवलाई कुनै पनि भ्यालु नदिकन लास्टमा मेरै श्रीमानको छातीमा पैताला राख्यौ नि, तिमी जब जब पावरमा जान्छौ तब तब तिम्रो मति भ्रष्ट हुन्छ र तिमी सजाय पाउनेछौ, होइन भने ब्राह्मण गरिबै रहनेछौ भनेर सजाय। एउटा पृथ्वीवासीको कल्याणको लागि परीक्षा लिन जाँदा एउटा गल्तीको कारण पुरै ब्राह्मण श्रापित भए। त्यसपछि ख्याल गर्नुहोला, जब जब ब्राह्मण सत्ता।